भारतभरि नै कोभिड-19ले जति पनि अड्किएका आफ्ना आफ्ना राज्यका व्यक्तिहरू छन्, त्यसलाई आफ्नो घर फर्काउनुको निम्ति सबै जग्गामा, सबै स्टेटले, सबै राज्यले आफ्नो नोडल अफसरदेखि लिएर एउटा ग्रुप एउटा अर्गनाइज गरेको छ र हाम्रो सिक्किममा पनि त्यसै प्रकारले एउटा अर्गनाइज भएको छ र हामीसँग अहिले नोडल अफसर आरसी मिस्टर भुटियाजी हुनुहुन्छ। हामी अलिक उहाँसँग जानकारी लिन्छौँ। सर, यो जुन चाहिँ अब जति पनि हाम्रा सिक्किममा अब बाहिर स्टुडेन्ट्सदेखि लिएर बिमारीदेखि लिएर जति पनि सिक्किम बाहिर अब इन्डियाभरि नै अड्किएको छ सर है, उहाँहरूलाई ल्याउनुको निम्ति तपाईँहरूले अब अथवा गभर्मेन्टले चाहिँ कस्तो प्रकारले चाहिँ उहाँहरूले चाहिँ अब तपाईँहरूले चाहिँ यो अगाडि यो कदम चाल्नु भएको छ सर?
हेर्नुहोस्, अब यो जुन चाहिँ भारत सरकारको जुन चाहिँ नयाँ गाइडलाइन्स आयो, जुन गाइडलाइनले चाहिँ स्टुडेन्ट्सहरू, पेसेन्ट्सहरू, माइग्रेन्ट वर्कर्सहरू र अरू अन्य नागरिकहरू जुन स्टेटको अरू स्टेटमा स्ट्रान्डेड छ, उहाँहरूलाई चाहिँ लानु सक्छ भनेर जुन चाहिँ गाइडलाइन आउनु बित्तिकै हामीले अहिले के एक दुईवटा कदम, इम्पोर्टेन्ट कदम हामीले के चालेको छ भने हामीले यो अनलाइन सिस्टम इमिडिएटली आजको दिन लन्च गरिदिएँ। त्यो अनलाइन सिस्टम चाहिँ के नि भन्दा चाहिँ त्यो अनलाइन सिस्टममा चाहिँ उनीहरूले रेजिस्टर गर्नुपर्छ। हाम्रो जति पनि हाम्रो नागरिकहरू यो स्टेटबाट बाहिर अहिले अड्केर बसेको छ, स्ट्रान्डेड छ, उहाँहरूले चाहिँ त्यो अनलाइन सिस्टममा चाहिँ आफ्नो जानकारी दिनुपर्छ, रेजिस्टर गर्नुपर्छ। त्यो रेजिस्ट्रेसनको मतलब इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ जबसम्म मान्छे हामीलाई एक्ज्याक्ट मान्छे कति मान्छे हाम्रो सिक्किमबाट बाहिर अड्केर बसेको छ, स्ट्रान्डेड भएर बसेको छ भनेर हाम्रोमा आँकडा आउँदैन, तबसम्म हामीले राम्रो प्लानिङ गर्नु सक्दैन स्टेटभित्र। सो अनलाइन सिस्टममा उहाँले जब सबैले रेजिस्टर गरिसकेपछि त्यसपछि हामीलाई हाम्रोमा के इन्फर्मेसन जानकारी आउँछ भने कुन जग्गामा हाम्रो सिक्किमको मान्छे कतिजना अड्केर बसेको रहेछ, कतिजना स्टुडेन्ट रहेछ, कतिजना पेसेन्ट रहेछ, कतिजना अरू क्याटेगोरीको मान्छे रहेछ, त्यो हाम्रोमा जानकारी आउँछ। एकर्डिङली हामीले प्लानिङ राम्रोसित गर्नु सक्छ, उहाँहरूलाई त्यहाँबाट इभ्याकुएट गरेर सिक्किममा फर्काएर लिएर आउने प्लानिङ राम्रो गर्नु सक्छ। सो त्यसले गर्दाखेरि अहिले हामीले अनलाइन सिस्टम एउटा जारी गरेको छ। त्यो अनलाइन सिस्टम चाहिँ सबैजनाले चाहिँ covid19sikkim.org भनेर जुन चाहिँ हाम्रो वेबसाइट छ, गभर्मेन्ट अफ सिक्किमको अफिसियल कोभिड वेबसाइट छ, त्यो वेबसाइटमा लगइन गर्नु बित्तिकै त्यो प्रम्प्ट आइहाल्छ। त्यसमा अनलाइन सिस्टमको छ। त्यो अनलाइन सिस्टममा चारजना क्याटेगोरीको मान्छेले रेजिस्ट्रेसन गर्नु सक्छ, स्टुडेन्ट्स, मेडिकल पेसेन्ट्स, त्यहाँदेखि मेडिकल वर्कर र अदर्स भनेर अरू काम गर्ने थुप्रो मान्छेहरू छ सिक्किमको। उहाँहरूले त्यहाँ गएर चाहिँ लगइन गरेर रेजिस्ट्रेसन गर्नु एकदमै जरुरी छ।
र सर, अहिले जानकारी पाउँदाखेरि अघि तपाईँले प्रेस कन्फरेन्समा भन्नुभयो, जस्तै फिलहालको लागि चाहिँ जति पनि अब दाजुभाइ दिदीबहिनी जति स्टुडेन्ट्सहरू अड्केर बाहिर बस्नु भएको छ, दिल्ली, बम्बई, बेङ्गलोरतिर छन्, उहाँहरूको लागि चाहिँ अलिकति उहाँहरू चाहिँ पर्खिनु पर्ने, तर फिलहाल चाहिँ अब तपाईँहरूले चाहिँ सिलगढीको लागि पाइला चाल्नु भएको छ सर, होइन सर? र त्यसको लागि चाहिँ अब चाहिँ एउटा एउटा क्वेसन चाहिँ के आउँछ भन्दाखेरि सर, अब कतिजना पजल्स हुन्छ सर, एउटा घरमा चारजना फ्यामिली छ सपोज सर, आमासँग, अब आमाले जान्दैन सर, आमाकोमा स्मार्टफोन पनि छैन सर, है सर। अब अरूको दाजुभाइकोमा छ, दाजुभाइले पनि अब जानेन अरे सर गर्नु, कतिपय अब यो रेजिस्ट्रेसन नजान्दाखेरि चाहिँ त्यो खण्डमा चाहिँ सबले पर्टिकुलर एक एकजना सबैको हुनुपर्छ कि सर, यो कस्तो प्रकारको हुनुपर्छ?
जति सक्दो चाहिँ हामीले भन्दैछ, किनभने हामीले त इन्डिभिजुअल हेड काउन्ट गर्छु नि त, हामीलाई त कतिजना मान्छे अड्क्यो के, किनभने हेर्नुहोस् न, बन्दोबस्त मिलाउँदाखेरि के हुन्छ भने हामीले अघि सल्लाह गरेको मुताबिक एसएनटीको बसमा हामी सिलगढीबाट लिएर आउँछौँ। त्यो एसएनटी बसमा सिट पनि त हामीले एलट गर्नुपर्छ। सो त्यसकोले गर्दा हामीलाई फेरि यहाँ सिक्किमभित्र पसिसकेर हामीले क्वारेन्टाइन फेसिलिटीमा पठाउँदाखेरि क्वारेन्टाइन फेसिलिटीमा हामीले उहाँलाई बेड पनि दिनुपर्छ नि त। त्यसले गर्दा त हामीले इन्डिभिजुअल हेड काउन्ट हामीलाई चाहिएको छ नि। सो तपाईँले अघि भन्नुभएको हिसाबमा सपोजिङ चारजना छ अरे, एकजना आमा छ अरे, उहाँकोमा फोन छैन अरे, के छैन भने चाहिँ तिनजना जो उहाँसँग हुन्छ, साथमा हिँड्दैछ, उहाँहरूले अनलाइन रेजिस्ट्रेसन गर्नुहोस्। आमाको लागि चाहिँ उहाँले हेल्पलाइन नम्बरमा कल गरेर, आमा होस् चाहे अथवा जो पनि होस्, जसकोमा मोबाइल छैन, उहाँले चाहिँ हेल्पलाइन नम्बरमा चाहिँ नानी भए पनि, त्यो नानीको छैन भनेपछि हेल्पलाइन नम्बरमा फोन गरेर चाहिँ यहाँ रेजिस्टर गराउनुहोस्।
अथवा कोही
अनि तपाईँहरूले अगाडि आफैले रेजिस्ट्रेसन गर्दाखेरि जुन चाहिँ तपाईँकोमा त्यो एक्नोलेजमेन्ट आएको हुन्छ, त्यो एक्नोलेजमेन्टको नम्बर चाहिँ त्यो हेल्पलाइनमा फोन गरेर चाहिँ मैले चाहिँ अलरेडी अनलाइन रेजिस्ट्रेसन गरिसकेँ, तर मेरो आमा अथवा मेरो, होइन, कोही आफ्नो, के भन्छ, फ्यामिलीको मेम्बरले चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्नु सकेन, त्यसले गर्दाखेरि चाहिँ उहाँको डिटेल म अहिले तपाईँलाई भन्नु चाहन्छु भनिराखेर भन्दाखेरि चाहिँ हामीले उहाँलाई ग्रुपिङ गरेर एउटै ग्रुपमा लिनु सक्छ। अनि अर्को कुरा तपाईँले अघि भन्नुहुँदै थियो, जुन चाहिँ टाढोको मान्छेलाई बादमा र नजिक मान्छेलाई चाहिँ अगाडि भन्ने कुरामा चाहिँ अब स्वाभाविक हो। अब सपोजिङ दिल्लीमा मान्छे बसिरहेको छ, अब हामीले यो लकडाउन खोल्नु बित्तिकै या 4-5 तारिकको दिन इमिडिएटली दिल्लीबाट हामी मान्छे लिएर आउनु सक्दैन, कारण अहिले ट्रेन चलेको छैन, प्लेन चलेको छैन। त्यसले गर्दा दिल्लीबाट मान्छेलाई कसरी लिएर आउनु? त्यो टाइम लाग्छ नि त दिल्लीबाट मान्छे लिएर आउनु। सो अहिले सबसे सजिलो हामीलाई के छ भने सबसे नजिकको हाम्रो सिलगढीमा थुप्रो मान्छे बसेको छ, बार बार उहाँहरूले चाहिँ हामीलाई चाहिँ यहाँबाट इभ्याकुएट गरिदियो भनेर हामीलाई यहाँ एपिल आएको आएकै छ। त्यसले गर्दा हामीले सिलगढीको चाहिँ मान्छेलाई इमिडिएटली हामीले उनीहरूलाई लिनु सक्छ। त्यसले गर्दा हामीले फर्स्टमा चाहिँ हामीले सिलगढीको मान्छेहरूलाई र सराउन्डिङ एरियाको मान्छेहरूलाई चाहिँ हामीले भित्र लिने कोसिस गर्दैछौँ।
र जतिजना तपाईँले हेरिराख्नु भएको छ भिडियो मार्फतद्वारा यो जुन चाहिँ है, म तपाईँलाई जनाउन चाहन्छु, यो रेजिस्ट्रेसनमा चाहिँ आरोग्य सेतु एप चाहिँ हुनैपर्छ। आरोग्य सेतु एप छैन भने चाहिँ तपाईँहरूको यो चाहिँ यो जुन चाहिँ अनलाइन छ, यसमा चाहिँ तपाईँको रेजिस्टर हुने छैन कि के छ?
हजुर, त्यो एकदम ठिक कुरा हो। आरोग्य सेतु एप छ भने मात्रै यो रेजिस्ट्रेसन एक्सेप्ट हुन्छ, नभए एक्सेप्ट हुँदैन। त्यसले गर्दा तपाईँलाई एउटा बिन्ती छ, तपाईँहरूकोमा छैन भने अहिले पनि तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। तपाईँले अहिले डाउनलोड गर्नुपर्छ, भोलि तपाईँले आरामले तपाईँले के भन्छ लगइन गरिराखेर रेजिस्टर गर्दा भइहाल्छ। हुनु त हामीले खास गरी चाहिँ अब यो हटस्पटहरूबाट आउनेहरूलाई त आरोग्य सेतु कमसेकम 14 दिनको रेजिस्टर भएको हुनुपर्छ, किनभने 14 दिनको हिस्ट्री हाम्रोमा छ भने चाहिँ हामीलाई यहाँ डिसाइड गर्नु सजिलो हुन्छ, यहाँ मेडिकल टिमहरूलाई पनि डिसाइड गर्नु सजिलो हुन्छ। उनीहरूको हिस्ट्री हेरेर पनि हामीले मान्छेलाई होम क्वारेन्टाइन पठाउनु हो कि इन्स्टिट्युसनल क्वारेन्टाइन पठाउने, हामीले उहाँको त्यो ट्राभल हिस्ट्रीहरू हेरेर त्यो आरोग्य सेतुको एपबाट हामीले हेरेर पनि हामीले त्यो डिसाइड गर्नु सक्छौँ नि। तर अब कसैले गरेकै छैन भन्यो भने तपाईँलाई बिन्ती छ, अहिले इमिडिएटली तपाईँले आरोग्य सेतु डाउनलोड गरेर रेजिस्ट्रेसन गर्नुहोस् भनेर।
सर, जस्तै अब रेजिस्ट्रेसन तपाईँले आजदेखि अहिलेदेखि स्टार्ट भयो सर, है सर। अब यो सिलगढीबाट खासै गरेर अब जुन चाहिँ तपाईँले पहिला अब सिलगढीबाट ल्याउनु हुँदैछ, जति पनि अब हाम्रो सिक्किमकोहरू छन् र उहाँहरूलाई चाहिँ कुन डेट कहिलेसम्म ल्याउने सम्भावना छ सर?
अब यो सबै केमा डिपेन्ड गर्छ भने यो रेजिस्ट्रेसनमा डिपेन्ड गर्छ है। अब रेजिस्ट्रेसन आज दिउँसोदेखि स्टार्ट भयो, अहिले नै बहुत थुप्रो सङ्ख्या आइसक्यो रेजिस्ट्रेसन भएर। सो हामीहरू भोलि पर्खिन्छौँ, हामीहरू भोलि हामीहरू एनालाइज गर्छौँ त्यहाँदेखि बेलुका भएपछि कतिजनाले रेजिस्टर गरेछ भनेर, अन्त कुन कुन क्याटेगोरीको मान्छे चाहिँ सिलगढीमा रहेछ भनेर। हामीले प्रायोरिटी पहिला त बिमारीलाई दिनु पऱ्यो प्रायोरिटी, होइन, पेसेन्ट्सहरूलाई दिनु पऱ्यो। सेकेन्ड प्रायोरिटी हामी स्टुडेन्ट्सहरूलाई दिने, त्यहाँदेखि बादमा चाहिँ हामीले अदर्सलाई दिने हो। तर अहिले जुन हाम्रो जानकारीको मुताबिक सिलगढीमा त्यस्तै डरलाग्दो थुप्रो आँकडा छैन, खुबै छ भने 450 जना मान्छे होला हाम्रो सिलगढीमा बसेको मान्छे। सो उहाँहरूलाई लिएर आउनुमा हामीलाई त्यति साह्रो केही प्रब्लम हुँदैन। फेसिलिटिजहरू हाम्रो सबै रेडी नै छ, मोर अर लेस। अब डिसिजहरूले सबै आफ्नो आफ्नो जग्गामा फेसिलिटी रेडी गर्दैछ है, त्यसले गर्दाखेरि उहाँहरूलाई लिनुमा हाम्रो केही त्यस्तो दुःख छैन। सो सिलगढीको अब भोलि रेजिस्ट्रेसनको हिसाबमा चाहिँ कतिजना आउनु हुँदैछ, त्यो आउनेहरूलाई चाहिँ हामीहरू इमिडिएटली फेसिलिटेट गरिहाल्छौँ। जस्तै हाम्रो यहाँ ट्रान्सपोर्ट सेक्रेटरीले के भन्नुहुँदैछ भने दिनमा 100 वटा हामीहरू बस पनि पठाउन सक्छौँ भन्छ नि त सिलगढीमा। सो दिनमा 100 वटा बस बन्यो भने त 15 जना मान्छे मात्रै लिँदा पनि त 1500 जना मान्छे त हामीले लिनु सक्छ। सो 1500 जनाको त हाम्रोमा त्यति मान्छे सिलगढीमा छँदै छैन हाम्रो सिक्किमको मान्छे। अर्को कुरा के छ भने कतिजना मेडिकल पेसेन्टहरू त आफ्नो एम्बुलेन्समा आउनुहुन्छ या आफ्नो गाडीमा आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ त्यस्तो पारा, होइन। त्यसले गर्दा त्यति साह्रो प्रब्लम छैन, will manage.
अच्छा सर, एउटा ठुलो प्रश्न एउटा के आउँदैछ भन्दाखेरि अहिले सिलगढी, कालिम्पोङ, दार्जिलिङ जहाँ हाम्रो मान्छेहरू पनि छन्, अब अरू दाजुभाइ दिदीबहिनी त्यहीँका पनि बसेका छन्, रेड जोनमा छन् सर है। अब यो रेड जोन भनेको चाहिँ अब खतरा सर एउटा, होइन सर? अन्त यसलाई लिएर चाहिँ सर अब कस्तो खालको के विषयमा चाहिँ के भन्न चाहनुहुन्छ सर?
होइन, जो जो अघि दिउँसो एउटा हाई लेभल मिटिङ भएको थियो, सिएम साहबले चेयर गर्नुभएको थियो मिटिङमा, त्यसमा मिटिङमा पनि यो कुरा निक्लेको हो। अनि एउटा कुरा गभर्नमेन्ट अफ इन्डियाको गाइडलाइन पनि छ, अनि अब हाम्रो स्टेटको आफ्नो इन्ट्रेस्ट हेरेर, पब्लिकको होइन, पब्लिक हेल्थ इस्यु हो यो, पब्लिकको इन्ट्रेस्ट हेरेर चाहिँ के डिसाइड भएको छ भने चाहिँ जो जो चाहिँ रेड जोनबाट आउँदैछ तिनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमा होइन, इन्स्टिट्युसनल क्वारेन्टाइनमै पठाउने भनेर। That means it is very clear कि जो जो मान्छे सिलगढीबाट आउँदैछ, कालिम्पोङ, दार्जिलिङबाट आउँदैछ, उहाँहरूलाई चाहिँ हामीले होम क्वारेन्टाइन पठाउँदैन, हामीले उहाँहरूलाई चाहिँ इन्स्टिट्युसनल क्वारेन्टाइनै पठाउँछ। अब दुई किसिमको इन्स्टिट्युसनल क्वारेन्टाइन छ। एउटा के छ भने गभर्मेन्ट फेसिलिटी छ, जस्तै गभर्मेन्टको अब गेस्ट हाउसहरू हुन्छ या कुनै स्कुलको हस्टेलहरू छ, डर्मेटोरिजहरू छ, त्यस्तोमा एउटा फेसिलिटी हुन्छ, त्यो फ्री क्वारेन्टाइन फेसिलिटी हुन्छ। अर्को अप्सन के छ भने हामीले होटल बन्दोबस्त गरेको छ, जो जसले पे गरेर चाहिँ क्वारेन्टाइनमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी होटलमा पठाउँछौँ। त्यसमा चाहिँ के हुन्छ, अलिक सुविधा बेसी हुन्छ, एट्याच टोइलेटदेखि लिएर होइन, होटलको रुम राम्रै हुन्छ, एट्याच टोइलेट हुन्छ। त्यसो गरेर चाहिँ उहाँहरूले त्यो पेड क्वारेन्टाइन पनि बस्नु सक्नुहुन्छ। अन्त त्यसमा एउटा अर्को फाइदा के छ भने अहिले होटल इन्डस्ट्री पुरा ठप भएर बसेको छ, किनभने टुरिज्म छैन, के छैन। त्यसले गर्दा होटलको यो इन्डस्ट्रीलाई पनि अलिकति एउटा बुस्ट जस्तो पाउँछ, किनभने अलिकति एउटा होइन, कसैले पे गरेर बस्यो भने उनीहरूलाई पनि अलिकति यिनीहरूको इन्कम पनि अलिकति जेनेरेट हुन्छ भनेर चाहिँ।
यो सर पेडमा बस्ने कि अब जेनरल त्यसरी बस्ने भन्दा यो चाहिँ त्यसमै एपमा नै दिएको हुन्छ?
त्यो हाम्रो अनलाइन रेजिस्ट्रेसन सिस्टममा एउटा चोइस छ, गभर्मेन्टको फेसिलिटीमा बस्ने कि पेड फेसिलिटीमा बस्ने भनेर एउटा चोइस छ। उनीहरूले पेड लेखेपछि हामीले उहाँको लागि यहाँ पेडको बन्दोबस्त गरिहाल्छौँ हामी।
Thank you so much sir. र अब
एउटा कुरा क्लियरिफाई गर्नु पऱ्यो कि अघि यहाँ चिफ सेक्रेटरी साहबले भन्नुभयो नि, जस्तै गाडी चाहिँ जो एसएनटी, विशेष यहाँ सेक्रेटरी साहबले पनि भन्नुभयो, एसएनटीकै गाडी चल्छ होइन, तर बिमारीहरू छ भने चाहिँ एम्बुलेन्सको पनि उयो हुन्छ भने, अनि कसैको प्राइभेट गाडी छ भने हुन्छ। यहाँ चाहिँ अहिले चाहिँ के कन्फ्युजन हुँदो रहेछ, मैले अहिले बुझ्दाखेरि कतिजनाको त्यस्तो रहेछ कि कोही आफ्नो मान्छे छ, यहाँबाट गाडी लगेर जाने, त्यो होइन। पहिलादेखि फ्यामिलीले गाडी लगेर त्यहाँ गएको थियो, त्यहाँ अड्क्यो, बाउले कुदाउनुहुन्छ, आमा छोराछोरी छ भने त्यस्तो गाडी चाहिँ त्यो पनि यता अनलाइन रेजिस्ट्रेसनमा त्यो उयो छ, इन्फर्मेसन दिएर इयरमार्क गरेर त्यस्तो गाडी भनेको यहाँबाट फेरि सबै आफ्नो मान्छे लिनु गएर त्यो गाडी फर्केर आउने, त्यो चाहिँ क्लियरिफाई गर्नु।
तपाईँको मतलब सर, जुन चाहिँ गाडी अब यहाँ लिएर लिनु जानुहुन्छ, त्यो गाडी पनि रेजिस्ट्रेसन गर्नु पर्यो
होइन, होइन, होइन। जुन चाहिँ गाडी सपोज मानिलिउँ फ्यामिली केही कामको लागि गएको थियो अरे, गाडी लिएर उतै गएको थियो, त्यो गाडीसँगै लकडाउन भयो। अब बाउले कुदाउनुहुन्छ, आमा बाउ छोराछोरी छ अरे, त्यो गाडीको डिटेल दियो भने त्यो गाडी लिनु पायो। तर यहाँबाट गाडी लगेर बाउ आमालाई उठाएर ल्याउने या भाइ बहिनीलाई उठाएर ल्याउने, त्यो चाहिँ होइन, त्यो चाहिँ पाउँदैन, त्यो पाउँदैन।
Thank you sir. र अब यसै विषयमा अब हामी अलिक जानकारी लिन्छौँ। यहाँ ट्रान्सपोर्ट सेक्रेटरी राजु सर हुनुहुन्छ र कतिवटा बसेस कस्तो प्रकारले उहाँले आफ्नो गाडीमा, जस्तै सरले भन्नुभयो, कुन प्रकारले चाहिँ ल्याउनुहुन्छ। सर, तपाईँलाई स्वागत छ सर है। सर, अब ट्रान्सपोर्टले चाहिँ अब कस्तो प्रकारले व्यवस्था मिलाएको छ, खासै गरी चाहिँ सिलगढीबाट चाहिँ सर?
जति पनि अब सिलगढीमा हाम्रो स्ट्रान्डेड उहाँहरू हुनुहुन्छ, उहाँहरू मेबी 300-400 होलान् है। उहाँहरूको लागि त अब उहाँहरूले सबैले रेजिस्ट्रेसन गर्नुभयो भने सायद हामी एकै दिनमा पनि त्यो ल्याउन सक्छौँ होला। तर अब डिपेन्ड्स अन यहाँनिर क्वारेन्टाइन फेसिलिटीहरू सबै रेडी भयो, जुन दिन हाम्रो सबै फेसिलिटी रेडी हुन्छ, त्यो दिन हामी उहाँहरूलाई गाडी प्लेस गरेर उहाँहरूको लोकेसन्सबाट उठाएर हुन्छ कि मतिगढामा बोलाएर हुन्छ, हामी लिएर आइहाल्छौँ। र हाम्रोमा बसेसहरू अहिले अब यो पर्टिकुलर मुभमेन्टको लागि त सफिसियन्ट नै छ। र अरू के अरे हाम्रो प्राइभेट बसेसहरू छ जुन चाहिँ के अरे सिलगढी सिक्किम चल्ने अथवा सिलगढीमै चल्ने, उहाँहरूले पनि अफर दिनुभएको छ कि जरुरत पऱ्यो भने we are also ready to help भनेर। गर्दाखेरि हामीलाई त्यो ट्रान्सपोर्ट फेसिलिटीको त प्रब्लमै हुँदैन, किनभने यो रेगुलेटेड मुभमेन्ट हो। यसमा अब एकैचोटि त्यो 6000को जुन आँकडा छ एकै दिनमा सिलगढीमा थुप्रिने होइन है। यो अब उतैबाट आउनुभयो, सपोज अब बाहिरबाट बसेसमा आउनुहुने जोहरू हुनुहुन्छ, उहाँहरूलाई त हामीले सिलगढीमा ट्रान्ससिप गरिबस्नु जरुरी छैन। उहाँहरूलाई सिधै त्यो सेम बसमा सिक्किममा ड्रप गरेर त्यो बस फर्केर जान्छ र त्यसको प्रब्लम छैन। जो ट्रेनमा आउनुहुन्छ उहाँहरूको लागि हामीले एनजेपी अथवा कुन स्टेसनमा उहाँहरू आइपुग्नुहुन्छ त्यहाँनिर हामीले बस प्लेस गरिदिनु पर्यो। र जो फ्लाइटमा आउनुहुन्छ त्यो अब पछि गएर है, त्यसको लागि हामीले प्रावधान मिलाउनु पर्यो। सो यो जुन it will be a long run effort है, मतलब यो आजको भोलि, मतलब यो भोलि खोल्यो, 4 तारिक खोल्यो, सबैजना भरभर्ती आउने कुरो होइन। यो आरामसितले हामीले रेगुलेटेड प्रकारले हाम्रो क्यापासिटी अनुसार हामीले बिस्तारै सबैलाई एउटा उयो गरेर ल्याउने हो। र एउटा अपिल पनि छ कि जति सक्दो तपाईँहरू घरबाट उताबाट जहाँनिर तपाईँहरू सेफ यदि हुनुहुन्छ भने र तपाईँहरूकोमा प्रोभिजन्सहरू छ है, खाने पिउने सबै कुरा व्यवस्था छ भने मुभमेन्ट गर्नु त्यति जरुरी छैन अहिले इमिडिएटली है, किनभने यो एउटा स्प्रेडिङ डिजिज हो। अझै पनि तपाईँको जुन डबलिङ रेट त घटे तापनि तर इन्डियामा त्यो बढ्दै नै छ है, राइज नै हुँदैछ। त्यसले गर्दाखेरि आफैलाई रिस्कमा नहाल्नुहोस्। ट्राभलिङमा धेरै नै रिस्क छ, किनभने टचबाट स्प्रेड हुने यो डिजिज हो है। र कुनै पनि ट्राभल गर्दाखेरि एकैजना पनि तपाईँहरूको त्यहाँ बिचमा एसिम्टोमेटिक होला, जसलाई अब सिम्टमै देखाउँदैन, उहाँहरू भित्र पसेको छ भने उहाँहरूको त्यो सासबाट, त्यहाँदेखि उहाँहरूले अब टच गरेको सामानहरूबाट त्यो स्प्रेड हुनसक्छ। गर्दाखेरि 4 दिन 5 दिनको यदि तपाईँहरूको ट्राभल छ भने है, त्यसलाई तपाईँहरूले जति सक्दो अब एभोइड गरेको राम्रो। अब र पनि तपाईँहरूको एकदम नहाई नहुने स्थिति छ, यदि अब कम्पल्सन छ भने then we'll make arrangement. तपाईँहरूले जसो जसो हामीलाई रेजिस्ट्रेसन गर्नुहुन्छ, हामी त्यो अनुसारले हामी डिफ्रेन्ट स्टेट्सको नोडल एजेन्सिज अफिसर्सहरूलाई हामी इन्फर्मेसन पास गर्छौँ। त्यो इन्फर्मेसन अनुसार उहाँबाट अब कुन प्रकारको साधन हुन्छ त्यो अनुसार आउने हो है। हतार गरेर ल्याएर यहाँ थुपारेर, मतलब यहाँ, किनभने it's a danger for both, भित्र बस्नेलाई पनि डेन्जर हो त्यो, ड्युरिङ ट्राभल पनि त्यो डेन्जर छ। त्यसले गर्दाखेरि सबैलाई एउटा के अरे बिन्ती पनि छ कि शान्तिसँगले लिनुपर्छ भनेर।
र म सरसँग, सर, जस्तो प्रकारले अब हाम्रो स्टेटले अब आफ्नो हाम्रो मान्छे ल्याउँदैछ भने डेफिनेटली अब हाम्रो स्टेटले चाहिँ जस्तो दिल्लीबाट ल्याउँछ भने दिल्लीको स्टेटसँग चाहिँ अब कन्ट्याक्टमै बसेर चाहिँ उहाँहरूसँग पनि केही न केही सिस्टम त छ नि सर है। र त्यो हाम्रो चाहिँ उहाँहरूको उता पनि केही गर्नुपर्छ सर?
यस्तो छ, यो जुन चाहिँ स्टेट नोडल अफिसर छ भने छ नि, यो त थ्रुआउट इन्डिया बनाएको छ। अनि यस्तो टिम जुन चाहिँ छ थ्रुआउट इन्डिया स्टेट स्टेटमै छ है।
अब जस्तै अघि यहाँ हाम्रोलाई इन्क्वायरी आउँदैछ, हाम्रो नानीहरूलाई सायद उयो भयो होला, I think they are in some problem. They were asking us, हामीले सोध्दै थियो कि सर कहिले, भोलि पर्सि कहिले हुन्छ। तर यस्तो नि, जबसम्म वेस्ट बङ्गालले उहाँलाई दैलोबाट खोलेर छोड्नु दिँदैन, हामीले चाहेर बस सिलगढी नै पुऱ्यायो, रम्फू पारी नै पुऱ्यायो भने उहाँहरूले खोल्दैन भने त हुँदैन। त्यही कारणले यो दुईटा जुन चाहिँ छ, को को मान्छे कति कति टाइममा हिँड्छ, with telephone number, with name detail, दुईटाको सबै भएपछि यो त्यो भइसकेर जस्तै फरेन जाँदा भिजा एप्लाई गर्नुहुन्छ नि, टोटल डिटेल गरेर मात्रै छिर्नु दिन्छ।
मतलब सर, अब सिलगढीबाट सपोज हाम्रो नानीहरू, हाम्रो दाजु, कोही बाउ आमाहरू आउनुहुँदैछ भने त्यहाँको नोडल अफिसरकोमा चाहिँ पहिला डिटेल दिनु
दिनु पर्यो। त्यो उता दिनु पऱ्यो। उता नदिई त उनीहरूको प्रशासनले चल्नु नदेला, चल्नु नदेला। त्यो एउटा प्रश्न उनीहरूकोबाट क्लियर कट हुनु पऱ्यो, यो मान्छे छ, यो लिस्ट छ, हामीलाई यो भएर चाहिँ हामी पुरा यो फेसिलिटीमा हामी लाँदैछौँ भनेर त्यो प्रकारको हुनुपर्छ। त्यो नगरी त अर्को स्टेटको उयो नलिई त हुँदैन नि, त्यो त गर्नै पर्छ। That is why यो अनलाइन रेजिस्ट्रेसन जति हुन्छ, यो चाहिँ सबै सेयर गर्छौँ नि, हामी सेयर गर्छौँ। जस्तै अब सिलगढी त नजिक, अघि यहाँ चिफ सेक्रेटरी साहबलाई तपाईँले क्लियरली भन्नुभयो, जबसम्म यो रेजिस्टर हुँदैन, जबसम्म ऊ रेजिस्टर सबै प्रक्रिया पुरा हुँदैन, हिँडेर पस्नु पनि पाउँदैन त्यसरी। त्यो छ नि तपाईँको।
हिँडेर आउँदा पनि
सबै प्रक्रिया पुरा, त्यो एउटा मिन्स अफ ट्रान्सपोर्ट मात्रै हो, but the system is 100% foolproof system. यो सिस्टमबाट सबै नै यही सिस्टमको थ्रुबाट आउनु, तब मात्रै हामीले जुन चाहिँ यो स्ट्रिक्टली मोनिटर गर्दैछौँ है, हाम्रो जो स्टेट आजको दिनमा कोभिड फ्री भएछ, it's a matter of so much pride and हामीलाई कति हामी होइन ब्लेस छौँ है। हामीले अब हाम्रो गार्ड let down गर्नै हुँदैन, किनभने एउटा मिस्टेक भयो भने भयङ्करै प्रब्लम हुन जान्छ, इरिभर्सिबल हुन्छ, त्यसलाई ब्याक गर्नु बहुतै कठिन हुन्छ। त्यसले गर्दा यो ल्याउँदा त दुईवटा स्टेटको नोडल अफिसरमा त एकदमै क्लियर कट बात भएर, पर्मिसन भएर मात्रै, कोअर्डिनेट भएर मात्रै हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद सर। र म तपाईँलाई फेरि पनि एकपल्ट भन्न चाहन्छु, जुन चाहिँ यो सरकारले अहिले पहल गरेको छ, हाम्रो जति पनि सिक्किमका दाजुभाइ दिदीबहिनी भाइहरू सबै जति पनि अड्किनु भएको छ बाहिर सिलगढीदेखि र जति पनि अरू स्टेटमा अड्किनु भएको छ, पहिला चाहिँ तपाईँहरूले एउटा याद गर्नुहोस्, यसमा के अरे यो उयो गर्नुभन्दा पहिला चाहिँ यसमा के अरे आरोग्य सेतु एप चाहिँ मस्ट हो। आरोग्य सेतु एप छैन भने चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ यो मान्य छैन, तपाईँको यो चाहिँ सबमिट हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको जस्तै अहिले फिलहालको लागि चाहिँ सरकारले चाहिँ दिल्ली बम्बई तपाईँ टाढो भएकोले रेजिस्ट्रेसन चाहिँ गर्नुहोस्, रेजिस्ट्रेसन गर्दा हुन्छ तपाईँले, तर अहिले नै तपाईँलाई ल्याउने प्रबन्ध चाहिँ अब मिलाएको छैन, किनभने सरहरूले अघि सरल तरिकाले भनिहाल्नुभयो, रेलवेको अथवा कुनै फ्लाइटको कुनै त्यस्तो जोगाड भए बादमा मात्रै कन्ट्याक्टमा छन् उहाँहरू। र अहिले चाहिँ फिलहालको लागि चाहिँ 2-3 दिनभित्रमा चाहिँ अथवा हुनसक्छ यो हप्ता दिन पनि लाग्ला, सिलगढीका जति पनि हाम्रा फँसेका छन् उहाँहरूलाई ल्याउने व्यवस्था चाहिँ उहाँबाट गरिँदैछन्। र यो त एउटा जानकारी तपाईँहरूको निम्ति हामीले लिएर आएका थियौँ। आशा छ तपाईँले यो बुझ्नुभयो होला भनेर चाहिँ। धन्यवाद।